उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आफूमाथिको विश्वास नै सफलताको आधार रहेको ऐतिहासिक पदक विजेता पलेसाको भनाई, नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था आएकोमा खुसी व्यक्त।
Now we can proudly say हामीसँग पनि एउटा ओलम्पिक मेडल छ।
सडक सुरक्षामा नेपालको अवस्था डरलाग्दो रहेको WHO को निष्कर्ष, ज्यान गुमाउनेको संख्यामा तीव्र वृद्धि, सडक सुरक्षा सम्बन्धी लक्ष्यहरूको पालना गर्न आग्रह।
नेपालमा स्क्रब टाइफसको संक्रमण बढ्दो, ज्यानै जाने जोखिम, संक्रमण थाहा हुने बित्तिकै उपचार गर्न डाक्टरको सुझाव।
यसलाई उपचार गरेनौँ भने मृत्युसम्म हुने जोखिमता चाहिँ रहन्छ। औषधि लिइसकेपछि यो रोग एकदमै छिटो निको पनि हुन्छ।
ब्याङ्कबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरूले आन्दोलन गरिरहेका मन्त्री बलराम अधिकारीको आरोप। सेयर बजार परिसूचक नेप्से 90 अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट।
र प्यालेस्टाइनी विद्रोही समूह हमासका 6 जना नेताविरुद्ध अमेरिकामा मुद्दा, हत्या, नरसंहार, घातक हतियारको प्रयोग लगायतका 7वटा अभियोग।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपालको लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूमा विश्वास गर्नु नै जितको सबैभन्दा ठूलो हतियार रहेको बताएकी छिन्। राष्ट्रिय खेलकुद परिषद राखेपमा आयोजित आफ्नो स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारा ओलम्पिकमा कांस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताएकी हुन्।
गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self, होइन? तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life, and that's my biggest weapon भनौँ, my biggest strong and my strength point.
आफूबाट देशले पदकको आशा गरेकोले कठिन क्षणमा पनि आफूमाथि विश्वास गर्दा पदक सम्भव भएको पलेसाको भनाइ छ। पलेसाले अब गर्वपूर्वक आफूले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको बताइन्।
प्यारिस 2024मा सबैले एउटा होप गरेको थियो कि पलेसा गोवर्धनले चाहिँ मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home. यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say हामीसँग पनि एउटा ओलम्पिक मेडल छ।
पलेसाले पेरिस पारा ओलम्पिकमा महिला K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा कांस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो हो। नेपालले ओलम्पिकमा पदक जित्न सक्दैन भन्ने अवस्था अब नरहने उनको भनाइ छ। पलेसाले यो पदक आफ्नो मात्र नभएर देशकै पदक रहेको प्रतिक्रिया दिँदै अझै धेरै गर्न बाँकी रहेको बताएकी छिन्। यस्तै कार्यक्रममा प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिकमा पदक जित्न सक्छ भन्ने प्रमाणित भएको बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पदक जितेपछि खेलाडीले पुरस्कार पाउने गरी कानुन नै निर्माण गरेको र कानुन अनुसार पलेसाले 65 लाख रुपियाँ नगद पुरस्कार पाउने बताउनुभयो। आज काठमाडौँ आइपुग्दा विमानस्थलमै भव्य स्वागत गरेको राखेपले पलेसालाई नगर परिक्रमा समेत गराएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गर्नुभएको छ। राष्ट्रपति पौडेलले राष्ट्रपति भवन शीतल निवासमा दोसल्ला ओढाएर पलेसालाई सम्मान गर्नुभएको हो। उहाँले पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई पनि बधाई र शुभकामना दिँदै सम्मान गर्नुभएको छ। राष्ट्रपति पौडेलले पलेसालाई शुभकामना दिँदै देशको शिर उचो पार्ने काम भएको र अर्को पटक स्वर्ण पदकको राष्ट्रले अपेक्षा गर्ने बताउनु भएको छ। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मंगल धुन बजाएर स्वागत गरेको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाले पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख रुपियाँ र प्रशिक्षक कविराज नेगी लामालाई 3 लाख रुपियाँ सहित सम्मान गरेको छ। यस्तै दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले 10 लाख रुपियाँ सहित गोवर्धनलाई सम्मान गर्ने घोषणा गरेको छ।
विश्व स्वास्थ्य संगठन WHOले सडक सुरक्षाका दृष्टिमा नेपालको अवस्था दक्षिण पूर्वी एसियाका 10 देशमध्ये सबैभन्दा खराब रहेको जनाएको छ। अस्ति सोमबार सार्वजनिक प्रतिवेदनमा नेपालमा प्रति 1 लाख मानिसमा 28.2 जनाको मृत्यु सडक दुर्घटनामा हुने गरेको र यो दक्षिण पूर्वी एसियाका 10 देशमध्ये सबैभन्दा उच्च रहेको उल्लेख छ। सन् 2011मा नेपालमा सडक दुर्घटनाका कारण झन्डै 6,800 जनाले ज्यान गुमाएकोमा सन् 2021मा झन्डै 8,500ले ज्यान गुमाएका भन्दै WHOले सडकमा जोखिम झनै बढिरहेको जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेमा 22% भन्दा धेरै पैदल यात्री र 3.5% भन्दा धेरै साइकल चालक रहेका छन्। संयुक्त राष्ट्रसङ्घले सडक सुरक्षाका लागि निर्धारण गरेका 12वटा लक्ष्यहरूमध्ये राष्ट्रसङ्घको सडक सुरक्षासँग सम्बन्धित महासन्धिमा आबद्ध हुने बाहेक अरू सबैमा नेपालको प्रस्तुति कमजोर रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालले सन् 2021देखि 30को बीचमा सडक दुर्घटनाबाट हुने मृत्यु 50%ले कम गर्ने लक्ष्य लिएको छ, तर दुर्घटनामा ज्यान गुमाउने क्रम बढिरहेको छ। सडक सुरक्षामा नेपालमा रहेका कमजोरीहरूलाई बुँदागत रूपमा उल्लेख गरेको प्रतिवेदनमा WHOले नेपाललाई सडक सुरक्षा कायम गर्न तत्कालै राष्ट्रिय रणनीति र समय तालिका सहितको कार्ययोजना ल्याउन, सडकको सुरक्षा अडिट गर्न र दुर्घटनापछिको आपतकालीन उद्धार सम्बन्धी कार्ययोजना बनाएर लागू गर्न सुझाव दिएको छ।
चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको MBBS र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्कालै सच्याउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले प्रवेश परीक्षाको नतिजामा चिकित्सा शिक्षा आयोगले गम्भीर त्रुटि गरेको निष्कर्ष निकाल्दै सच्याउन सरकारलाई निर्देशन दिएको हो। परीक्षाको नतिजामा एउटा विद्यार्थीको प्राप्ताङ्क अर्कै विद्यार्थीको नाममा आउने जस्तो गम्भीर त्रुटि आयोगबाट भएपछि त्यसलाई तत्कालै सच्याउनको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिइएको समितिका सभापति अमर बहादुर थापाले बताउनुभयो। समितिले तत्कालै छानबिन समिति गठन गरेर 10 दिनभित्र प्रतिवेदन समितिमा पेश गर्न सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले चिकित्सा शिक्षा आयोगले विद्यार्थीको भविष्य नै डामाडोल हुने गरी परीक्षाको नतिजा सार्वजनिक गरेको भन्दै आपत्ति जनाएका छन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पनि आयोगले गम्भीर त्रुटि गरेको भन्दै त्यसलाई छानबिन गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकायहरूको साझा मञ्च फेम्बोसाको 12औं अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। भोलिसम्म चल्ने सम्मेलनमा जलवायु परिवर्तन, सामाजिक सञ्जाल र बसाइसराईले चुनावमा पारेको प्रभावका विषयमा छलफल हुने निर्वाचन आयोगले जनाएको छ। सम्मेलनको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले हरेक चुनावले नागरिकको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकोले मताधिकारको सम्मान गर्नु हरेक देशको दायित्व भएको बताउनुभयो। सम्मेलनमा नेपालसहित भारत, मालदिव, श्रीलङ्काका निर्वाचन आयोगका अध्यक्ष तथा उच्च पदाधिकारीहरूको सहभागिता छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जलवायु परिवर्तन, सामाजिक सञ्जाल र बसाइसराईले निर्वाचन प्रक्रियामा चुनौती खडा गरेको भन्दै यस्ता उदयमान समस्याबारे सम्मेलनमा गहन छलफल हुने जानकारी दिनुभयो। उद्घाटन सत्रका अवसरमा मञ्चका अध्यक्ष भुटानको निर्वाचन आयोगका प्रमुख आयुक्त दासो सोनाम तोब्गेले नेपालको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियालाई नेतृत्व हस्तान्तरण गर्नुभयो। यो सँगै नेपाल आजदेखि दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको अध्यक्ष भएको छ।
नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा काङ्ग्रेस र एमाले बीच मतभेद नरहेको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले मुख्य प्रतिस्पर्धी दलहरू भए पनि मतभेद नरहेको बताउनु भएको हो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजिएको बताउँदै त्यसलाई रोक्नुपर्ने बताउनु भएको छ। पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको क्रममा अध्यक्ष प्रचण्डले काङ्ग्रेस एमाले देशलाई दुई दलीय व्यवस्था हुँदै अधिनायकवादतर्फ लैजान खोजेको आरोप लगाउनु भएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा स्क्रब टाइफसको जोखिम बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आफूमाथिको विश्वास नै सफलताको आधार रहेको ऐतिहासिक पदक विजेता पलेसाको भनाई, नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था आएकोमा खुसी व्यक्त, सडक सुरक्षामा नेपालको अवस्था डरलाग्दो रहेको WHOको निष्कर्ष लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सेती प्रादेशिक अस्पतालमा क्यान्सर उपचार सेवा सुरु हुने भएको छ। यो सँगै 3 प्रादेशिक अस्पतालमा क्यान्सर सेवा सुरु हुन लागेको हो। सेती प्रादेशिक अस्पतालमा क्यान्सर सेवा सुरु गर्न चितवनको भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले सघाउने भएको छ। क्यान्सर सेवा सुरु गर्न बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र सेती प्रादेशिक अस्पतालबीच आज सम्झौता भएको छ। यसअघि यस्तो सेवाका लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको तर्फबाट सुर्खेत प्रादेशिक अस्पताल तथा कोशी प्रदेश अस्पतालसँग पनि सम्झौता भइसकेको छ। गण्डकी र मधेस प्रदेशमा पनि यो सेवा चाँडै विस्तार गर्ने तयारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गएको असार 31 गते पदभार सम्हाल्दा राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024-30 स्वीकृत गर्नुभएको थियो, जसले क्यान्सर उपचार सेवालाई 7वटै प्रदेशमा विस्तार गर्ने लक्ष्य राखेको छ।
स्क्रब टाइफसको संक्रमण बढिरहेको छ। गएको पुसदेखि अहिलेसम्म 8 महिनाको अवधिमा 3536 जनामा स्क्रब टाइफस संक्रमण पुष्टि भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। संक्रमितमध्ये ढिला अस्पताल पुग्ने र दीर्घरोगीलाई भर्ना गरेरै उपचार गर्नु परेको टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। स्क्रब टाइफसको जोखिम थप 2 महिना रहेकोले सतर्कता अपनाउन डाक्टरहरूले सुझाव दिएका छन्। स्क्रब टाइफसबारे थप जानकारी सुनौ साथी मल्लिका थापाबाट।
नेपालमा झण्डै 10 वर्ष अघिदेखि स्क्रब टाइफस संक्रमणको परीक्षण सुरु भएपछि यस रोगका बिरामी नियमित देखिएका छन्। बर्खाको समयमा देखा पर्ने अरू सरुवा रोग जस्तै स्क्रब टाइफस संक्रमण पनि एक हो। यो रोग विभिन्न खालको किर्नाको टोकाइबाट मानिसमा सर्छ, तर मानिसबाट मानिसमा भने नसर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल बताउनुहुन्छ।
स्क्रब टाइफस एक प्रकारको जो चाहिँ ब्याक्टेरियाको कारणले हाम्रो शरीरमा लाग्छ। यो सार्नका निम्ति माध्यमको रूपमा चाहिँ माइट्स भन्छौँ, किर्नाले यो रोग हामीलाई सार्छ। त्यो किर्ना सजिलै हामीसँग आइपुग्दैन, विशेष गरेर मुसा, स्क्वायरल लगायतको उनीहरूको शरीरमा टाँसिएर बस्छ। अनि ती मुसा लगायतका अन्य अर्गानिजमहरू चाहिँ उनीहरू घाँसे मैदानमा रहँदा अथवा झाडीहरूमा जाँदा टाँसिन्छ किर्ना। अनि हामी खाली खुट्टा हिँड्यौँ भने अथवा हामी नाङ्गो खुट्टा हिँड्यौँ भने हाम्रो शरीरमा एक्सिडेन्टली त्यो चाहिँ किर्ना टाँसिन्छ। किर्ना टाँसिएर त्यसले टोक्दा हामीलाई त्यति धेरै पेन हुने अथवा दुख्ने हुँदैन, तर किर्नाभित्र रहेको सङ्क्रमित भएको अथवा त्यो ब्याक्टेरिया चाहिँ हाम्रो शरीरमा पुग्छ।
स्क्रब टाइफसको जोखिम 12 महिना हुने भए पनि वर्खा सिजनमा बढी हुन्छ। अहिले काठमाडौँ उपत्यका र उपत्यका बाहिरका अस्पतालमा स्क्रब टाइफसका बिरामीको संख्या बढेको छ। सन् 2004मा धरानमा धेरै बालबालिकाको स्क्रब टाइफसकै कारण ज्यान गएको एक अध्ययनले देखाएको थियो। बेलैमा उपचार गर्ने हो भने स्क्रब टाइफस निको हुन्छ।
81 व्यक्तिलाई ज्वरो आउने हुन्छ। समय बढ्दै गयो, व्यवस्थापन भएन भने शरीरका यो लिम्फ ग्ल्यान्ड भन्छौँ, ग्रन्थीहरूमा सुन्निएको जस्तो हुने, कसै कसैलाई आँखामा सङ्क्रमण भएको जस्तो, आँखामा कन्जक्टिभाइटिस भएको जस्तो देखिन्छ। बिस्तारै अझ हामी यसलाई उपचार गर्दै गरेनौँ, केही गरेनौँ भने बिरामीलाई निमोनिया लगायतका लक्षण देखिने र शरीरका सबै अङ्गहरूले काम गर्न छोड्ने त्यस्तो किसिमका लक्षणहरू चाहिँ देखिन्छन् र बिरामीको मृत्युसम्म हुने जोखिमता चाहिँ रहन्छ। यो रोगको निदान भइसके पछाडि स्वास्थ्यकर्मी अथवा चिकित्सकहरूले औषधि दिनुहुन्छ र औषधि लिइसकेपछि यो रोग एकदमै छिटो निको पनि हुन्छ।
विभिन्न जिल्लामा स्क्रब टाइफसको बिरामीको संख्या बढ़िरहँदा संक्रमितलाई तत्काल उपचारमा गइहाल्न डाक्टरहरूले सुझाएका छन्। उपचारमा ढिलाइ गरे ज्यानै जान सक्ने उनीहरूको भनाइ छ। रोग संक्रमण फोहोरबाट हुने भएकाले सरसफाईमा विशेष ध्यान दिनुपर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालको सुझाव छ।
खास गरी यो खेतबारीमा काम गर्ने व्यक्तिहरूमा अथवा जो चाहिँ घाँस दाउरा गर्ने व्यक्तिहरूमा यो चाहिँ लाग्छ। त्यसले गर्दा यसबाट जोगिनका निम्ति हामीले खाली खुट्टा हिँडेनौँ अथवा हाम्रो शरीरलाई छोपेर हिँडेनौँ भने त्यो किर्ना हाम्रो शरीरमा टाँसिने छ र हामीलाई रोग लाग्छ। त्यसले गर्दा त्यो जुन समुदाय रिस्क जोनमा हुनुहुन्छ अथवा रिस्क भनेको त्यस्तो क्षेत्रहरूमा काम गर्ने हुनुहुन्छ, उहाँहरूले काम गर्दा सजगता अपनाउनु पर्यो र आफ्नो घर वरिपरि फोहोरहरू भयो भने त्यसमा मुसा लगायत अन्य चिजहरू पनि को सङ्ख्या बढ्ने अथवा त्यसको प्रकोप बढ्ने भएको हुनाले त्यो क्रियाकलापमा पनि हामी सँगसँगै लाग्न सक्यौँ भने यसबाट बच्न चाहिँ सकिन्छ। र सबैभन्दा पहिलो कुरा चाहिँ सचेतता नै हो।
स्क्रब टाइफस बारेको जानकारीपछि नेपाल दर्पणमा आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बैंकबाट कम ब्याजमा रकम लिएर बढी ब्याज खान सहकारीमा पैसा राख्नेहरूले आन्दोलन गरिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा सहकारी पत्रकार समाजको 14औं स्थापना दिवस कार्यक्रममा मन्त्री अधिकारीले बढी ब्याज खान खोज्नेहरूले नै सहकारी पीडितहरूको अगुवाई गरेर आन्दोलन गरिरहेको दावी गर्नुभयो। उहाँले सहकारी सबै खराब हुन् भनेर नागरिकलाई बुझाइरहेको भन्दै यसलाई चिर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कसैले स्वार्थ पूरा गर्न लागेका सहकारी देखाएर सबै सहकारी नराम्रो हो भन्ने भाष्य बनाउन खोजिएको दावी गर्नुभयो। मन्त्री अधिकारीले सरकारले सहकारीका समस्या समाधानको लागि सहकारी अगुवा र पीडित नागरिकका सुझाव लिएर काम अघि बढाइरहेको पनि बताउनुभयो। उहाँले सरकारले आन्दोलनरत सहकारी पीडितसँग भएको 8 बुँदे सहमतिमा सरकारले 7वटा काम थालनी गरेको पनि बताउनुभयो। उहाँले सहकारीको समस्या समाधान गर्न पीडित बचतकर्ता र सहकारीको अगुवासँग छलफल गरिरहेको बताउनुभयो।
हिजो सामान्य बढेको शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 90.73 अङ्कले घटेर 2739.46 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बिमा, होटल, विकास बैंक, फाइनान्स, जलविद्युत, उत्पादन, व्यापार र अन्य समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज कुमारी इक्विटी फन्डको शेयर सबैभन्दा धेरै 10%ले घट्यो। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन 5वटा कम्पनीको शेयर भने 10%ले बढेको छ। आज 320वटा कम्पनीका 2 करोड 65 लाख किता शेयर 12 अर्ब 92 करोड रुपियाँमा कारोबार भएका छन्। आज नेपाल फाइनेन्स र एक्सल डेभलपमेन्ट ब्याङ्कको 30 करोड रुपियाँभन्दा धेरैको शेयर किनबेच भएको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत निर्माण व्यवसायको कर्जा भुक्तानी अवधि थपेको छ।
असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने सावा तथा ब्याजलाई मंगिर मसान्तसम्म भुक्तानी गर्न सकिने व्यवस्था के कसरी लागू हुन्छ त भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
नेपाल राष्ट्र बैंकले परिस्थितिवश समस्यामा परेका निर्माण व्यवसायको निर्माण व्यवसायसँग सम्बन्धी कर्जाको भुक्तानीको अवधि 6 महिनाका लागि थप गरेको हो। अथवा 2081 सालको असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने यस्तो कर्जाको साउ र ब्याज अब 2081 सालको मङ्सिर मसान्तसम्म भुक्तानी गर्न सकिन्छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याजलाई पुँजीकरण गर्न र कुनै किसिमको पेनाल ब्याज, शुल्क, हर्जना वा ब्याजको ब्याज लिन पाउँदैनन्। तर यो थप अवधिभित्र कर्जाको सावा र ब्याज भुक्तानी नगरेमा बैंक तथा वित्तीय संस्थाले पहिले तोकेका शर्त बमोजिम भाखा नागेको अवधिको पेनाल ब्याज भने लिन सक्ने व्यवस्था गरिएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मुगुमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। सोरु गाउँपालिका वडा नम्बर 6 को बन्जाहामा जीप दुर्घटना हुँदा चालक सोरु गाउँपालिका 3 भी गाउँका नरबहादुर भूमिको घटनास्थलमै ज्यान गएको हो। गाडीमा चालक र सहचालक मात्रै रहेका र गाडी पछाडि सार्ने क्रममा सहचालक पनि जीप बाहिर रहेकाले सकुशल रहेका प्रहरीले जनाएको छ।
सरकारले विभिन्न देशको लागि सिफारिस गरेका राजदूतको संसदीय सुनवाई आज पनि चलेको छ। समितिको सुनवाईमा दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत शिवमाया तुम्बाहाम्फेले कामदारको कोटा वृद्धिको लागि पहल गर्ने बताउनुभयो। यस्तै दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठले नेपाली क्रिकेट सङ्घ क्यान र क्रिकेट साउथ अफ्रिका बीचको सम्बन्ध विस्तारमा भूमिका खेल्ने बताउनु भएको छ। साउदी अरेबियाको लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालले साउदीमा नेपाली कामदारको समस्याको चाङ रहेको भन्दै समस्या समाधान गर्न पहल गर्ने बताउनुभयो। यस्तै रुसको लागि प्रस्तावित नेपाली राजदूत जङ्गबहादुर चौहानले रुसी सेनामा रहेका नेपालीहरूलाई फर्काउन पहल गर्ने बताउनु भएको छ। सरकारले विभिन्न देशका लागि राजदूतमा सिफारिस गरेका 17 जनामाथि संसदीय सुनवाई चलिरहेको हो।
बागलुङको बागलुङ नगरपालिकाले अन्टार्क्टिका पुग्ने पहिलो नेपाली भुवनसिंह विश्वकर्मालाई गृह जिल्ला बागलुङमा सम्मान गरेको छ। अन्टार्क्टिकामा पाइला टेक्ने पहिलो नेपाली विश्वकर्मालाई नगरपालिकाले 25,000 रुपियाँ नगदसहित प्रशंसापत्र र दोसल्ला ओढाएर सम्मान गरेको हो। 9 करोड रुपियाँ लागतमा निर्माण गरिएको आधुनिक बागलुङ बस पार्क उद्घाटनको क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वकर्मालाई सम्मान गर्नुभएको हो। विश्वकर्मा भारतीय सेनामा कार्यरत हुँदा सन् 1986मा पृथ्वीको दक्षिणी ध्रुव अन्टार्क्टिका महादेशमा पुग्नु भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको टिकापुर बहुमुखी क्याम्पसका कर्मचारी देवराज वन विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनको एसएलसी तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली देखिएकोले मुद्दा दायर गरेको अख्तियारले जनाएको छ।
तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 1 मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको बाँध निर्माण स्थलमा अजिङ्गर भेटिएको छ। आयोजनाको चरण 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माण स्थलमा अजिङ्गर भेटिएको हो। उद्धार गरिएको अजिङ्गरलाई सुरक्षित ठाउँमा लगेर छाड्ने डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। 2 दिन अघि पनि ब्यास नगरपालिका वडा नम्बर 2 अमरापुरीमा एउटा रुखमा अजिङ्गर भेटिएको थियो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीजका 3 दिनसम्म पशुपति क्षेत्रका 4 किल्लामा मासु, माछा, जाँड रक्सी र नशालु पदार्थ निषेध गरेको छ। प्रशासनले सूचना निकालेर भदौको 20 गते अर्थात् भोलिदेखि 22 गतेसम्म मासु, जाँड रक्सी तथा नशालु पदार्थ उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न रोक लगाएको जानकारी दिएको हो।
नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकाले गएको अक्टोबर 7मा इजरायलमा आक्रमण गराएको भन्दै हमास नेताहरू विरुद्ध मुद्दा चलाएको छ। अमेरिकाको कानुन मन्त्रालयका अनुसार याह्या इब्राहिम सिनवर सहित 6 जना नेता विरुद्ध मुद्दा लगाएको हो। सिनवर गएको अगस्त यता हमासका राजनीतिक ब्युरो प्रमुख छन्। मुद्दा लगाएका अन्य नेताहरूमा हमासका पूर्व प्रमुख इस्माइल हनिया, हमासको हतियार विभाग उपप्रमुख मारवान इसा, वेस्ट ब्याङ्क र गाजा बाहिर हमास नेता खालिद मसाल, मोहम्मद डेफ र अली बराका रहेका छन्। हनियाको गएको जुलाई 31मा इरानमा हत्या भएको थियो। यस्तै इसा र डेफको पनि इजरायलले गरेका पछिल्ला आक्रमणमा ज्यान गइसकेको दावी गरेको छ। सिनवार अहिले गाजामा रहेको भूमिगत सुरुङमा लुकिरहेका इजरायलले दावी गरेको छ। हमासका नेताहरूमाथि अमेरिकी नागरिकको हत्या गरेको, आतंकवादलाई आर्थिक सहयोग गरेको र विनाशकारी अस्त्रहरू प्रयोग गरेको लगायतका 7वटा आरोप रहेका बीबीसीले जनाएको छ। हमासले सन् 2023 को अक्टोबर 7मा गरेको आक्रमणमा झण्डै 1200 जनाको ज्यान गएको थियो। आक्रमण लगतै हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो। अक्टोबर 7को आक्रमणपछि इजरायलले सुरु गरेको जवाफी आक्रमणमा गाजामा 40,700 जनाभन्दा धेरैको ज्यान गइसकेको छ।
थाइल्यान्डकी नयाँ प्रधानमन्त्री पेतोङतार्न सिनावात्राले आफ्नो मन्त्री परिषदको घोषणा गर्नुभएको छ। उहाँले सन् 2019 पछि पहिलो पटक सेनासँग सम्बन्धित प्रभावशाली पार्टीलाई सरकारबाट हटाएर आज मन्त्री परिषदको घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। थाई नरेश महावजिरा लोङकोर्नले फेउ थाई पार्टीकी प्रधानमन्त्री पेतोङतार्नले पेश गरेका मन्त्री परिषदका सदस्यहरूको नयाँ टोलीलाई अनुमोदन गर्दै आधिकारिकता दिनुभएको छ। अर्बपति पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी 38 वर्षकी पेतोङतार्नलाई गएको महिना थाइल्यान्डको सबैभन्दा कान्छो प्रधानमन्त्रीमा चयन गरिएको थियो।
अब खेल खबर। ओलम्पिकमा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनलाई नगर परिक्रमासहित भव्य स्वागत गरेको खबर हामीले यसअघि नै प्रस्तुत गरिसकेका छौँ। अब थप खेल खबर। एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले सङ्कटा क्लबलाई हराएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले सङ्कटालाई 4-0 गोलले हरायो। आर्मीका लागि विमला चौधरीले 2 तथा सावित्री देवी मगर र अनिता लम्जेलले समान 1-1 गोल गरे। प्रतियोगितामा भोलिको पहिलो खेलमा बागमती युथ क्लब र कोशी प्रदेश तथा दोस्रो खेलमा स्याङ्जाको वालिङ नगरपालिका र कर्णाली प्रदेश खेल्दैछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको लिगमा 10वटा टोली सहभागी छन्।
र नेपाली राष्ट्रिय क्रिकेट टोली र श्रीलङ्का डेभलपमेन्ट स्क्वाड बीचको दोस्रो एकदिवसीय अभ्यास खेल आज रद्द भएको छ। वर्षाका कारण खेल टस पनि नभई रद्द भएको हो। नेपाल र श्रीलङ्काली टोली बीचको पहिलो अभ्यास खेल पनि वर्षाका कारण टस समेत नभई रद्द भएको थियो। नेपाल र श्रीलङ्काली टोली बीचको तेस्रो तथा अन्तिम अभ्यास खेल पर्सि शुक्रबार हुने तालिका छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीको लागि नेपाली क्रिकेट टोली श्रीलङ्का गएको हो। लिग 2 मा नेपालले आउँदो सेप्टेम्बरमा क्यानाडामा हुने त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा घरेलु टोलीसँगै ओमानसँग खेल्नेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आफूमाथिको विश्वास नै सफलताको आधार रहेको ऐतिहासिक पदक विजेता पलेसाको भनाई, नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था आएकोमा खुसी व्यक्त।
सडक सुरक्षामा नेपालको अवस्था डरलाग्दो रहेको WHOको निष्कर्ष, ज्यान गुमाउनेहरूको संख्यामा तीव्र वृद्धि, सडक सुरक्षा सम्बन्धी लक्ष्यहरूको पालना गर्न सुझाव।
नेपालमा स्क्रब टाइफसको संक्रमण बढ्दो, ज्यानै जाने जोखिम, संक्रमण थाहा हुने बित्तिकै उपचार गरेमा निको हुने।
ब्याङ्कबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरूले आन्दोलन गरिरहेका मन्त्री बलराम अधिकारीको आरोप। नेप्से आज 90 अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट।
र प्यालेस्टाइनी विद्रोही समूह हमासका 6 जना नेता विरुद्ध अमेरिकामा मुद्दा, हत्या, नरसंहार र घातक हतियारको प्रयोग लगायत 7वटा अभियोग।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।